दर्शकवृन्द, पुस 12 गोर्खा भूकम्प पछिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना गरिएको दिन। गोर्खा भूकम्प पछिको पुनर्निर्माणका लागि हालसम्म के कस्ता उपलब्धिहरू हासिल गर्यो यस निकायले? आफ्नो उद्देश्य, परिकल्पना र दूरदृष्टीसम्म पुग्ने प्रयासमा प्राधिकरणका यी 4 वर्ष कस्ता रहे? आज हामी यिनै विषयको समीक्षा गर्दैछौँ।
नेपाल सर्वोच्च शिखर सगरमाथाको देश, हामीले सधैँ भन्ने गरेको सुन्दर र शान्त देश। वैज्ञानिकहरू भन्छन् नेपाल भूकम्पीय उच्च जोखिममा रहेका मुलुकहरूमा पर्दछ। भूकम्पीय इतिहासमा नेपालले ठूलो विनाश धेरै पटक बेहोरेको पाइन्छ, तर हाम्रो पुस्ताले बेहोरेको ठूलो विनाश भने विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्प नै हो। 8790ले ज्यान गुमाउनु पर्यो, 22,000 बढी घाइते बने। 8 लाख बढीको वासस्थान गुम्यो, विद्यालय ढले, अस्पताल ढले, पुरातात्विक सम्पदामा क्षति भयो, बाटोघाटो पुल पुलेसा ध्वस्त भए। त्यसबेला उच्च प्राथमिकताका विषय थिए घाइते तथा पीडितहरूको खोजी, उद्धार र उपचार, राहत वितरण, जुन काम कुशल र प्रभावकारी ढङ्गले सम्पन्न गर्न सबैको महत्त्वपूर्ण योगदान रह्यो। भूकम्प पछिको पुनर्निर्माणको कामलाई व्यवस्थित र प्रभावकारी बनाउन विपद पछिको क्षति मूल्याङ्कन गरियो, आवश्यक बजेट जुटाउन दाता सम्मेलन गरियो, जहाँ दात्री निकायहरूबाट आर्थिक सहायताका लागि प्रतिबद्धता प्राप्त भयो। वासस्थान गुमेकाहरूका लागि घर पहिलो जरुरतको विषय बनिसकेको थियो, जसका लागि काम गर्न भन्दै 72कै पुस 12 गते छुट्टै निकायका रूपमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना गरियो। भूकम्प प्रभावितहरूको तथ्याङ्क सङ्कलनका लागि 3000 बढी प्राविधिकहरू गाउँ-गाउँ पुगे, जसबाट 7 लाख घरहरू पुनर्निर्माण गर्नुपर्ने देखियो। जसका लागि बैंकिङ प्रक्रियाबाट 3 किस्तामा अनुदान रकम लिएर व्यक्ति स्वयंले घर बनाउने प्रक्रिया तीव्र रूपमा अगाडि बढ्यो। गाउँमै प्राविधिक सहयोग र तालिम प्राप्त डकर्मीहरू उपलब्ध भए, जसको परिणाम हो निजी आवास पुनर्निर्माणमा हालसम्म 86% प्रगति हासिल हुँदै गरेको।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भनौँ न अब स्थापना भएको 4 वर्ष पुरा गर्दैछ। यस समयमा चाहिँ हामीले निजी आवासतर्फ 62% सम्पन्न गरेका छौँ भने 24%मा पुनर्निर्माण कार्य भइरहेको अवस्था छ र बाँकी 14%लाई हामीले प्रक्रियामा ल्याउनु पर्ने आवश्यकता छ। त्यो सँगसँगै अन्य जुन सार्वजनिक क्षेत्रका पुनर्निर्माणका कामहरू छन् ती पनि तीव्रतर रूपमा अगाडि बढिरहेका छन् र अलिकति ढिला देखिएको भनेको चाहिँ हाम्रो पुरातात्विक सम्पदाको पुनर्निर्माण छ। त्यसलाई पछिल्लो दिनमा प्राधिकरणले विशेष प्राथमिकता दिइरहेको छ। सङ्ख्यात्मक रूपमा हेर्ने अर्थात् अनुदान वितरणको अवस्थालाई हेर्ने हो भने चाहिँ हाम्रो करिब अहिले 80%ले दोस्रो किस्ता र 68%ले तेस्रो किस्ता लिइसकेको अवस्था देखिन्छ।
आवश्यक नीतिगत कामसँगै आवश्यकता र प्राथमिकताका आधारमा विद्यालय, स्वास्थ्य संस्था, पुरातात्विक सम्पदाहरू, सार्वजनिक भवनहरू आदि क्षेत्रको पुनर्निर्माण पनि प्राधिकरणले एकैसाथ अघि बढायो। प्राधिकरणका अनुसार निजी आवास पुनर्निर्माणमा 14% काम अझै बाँकी छ र त्यो चुनौतीपूर्ण पनि छ, जसमध्ये जोखिम वर्गका परिवारहरूको घर निर्माण, सम्पदा बस्तीहरूको पुनर्निर्माण, सहरी पुनर्निर्माण र प्रबलीकरणको काम पर्दछ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको चौथो वर्षलाई समीक्षा गर्दै गर्दा निजी आवास पुनर्निर्माणमा देखिएको प्रगति प्रशंसा गर्नै पर्ने उपलब्धि हो। बाँकी काम सम्पन्न गर्नका लागि प्राधिकरणले आफ्नो सम्पूर्ण स्रोत, साधन र शक्ति समेत यसैमा केन्द्रित गर्दैछ। यति भन्दै गर्दा भूकम्प पछिको पुनर्निर्माणका दुईवटा मूल आधार पहिलेको भन्दा बलियो बनाउने र यस महाअभियानबाट कोही पनि नछुटाउने भन्ने विषय महत्त्वपूर्ण छन्। भविष्यमा यसैको आधारमा सबैले पुनर्निर्माणको मूल्याङ्कन गर्नेछन्।
विभिन्न उल्झन र चुनौतीका बीच निजी आवास पुनर्निर्माणमा देखिएको प्रगति पक्कै उत्साहजनक छ। शिक्षा क्षेत्रको पुनर्निर्माणको आँकडा, सम्पदाहरूको तीव्र पुनर्निर्माणको प्रगति अर्को सन्तोष गर्न सकिने पक्ष हो। तर यति भनिरहँदा करिब 7 महिना मात्र कार्यकाल बाँकी रहेको प्राधिकरणले के पुनर्निर्माणलाई सही गन्तव्यमा पुर्याउन सक्ला? पछिल्ला दिनमा देखिएका चुनौतीहरूलाई कसरी समाधान गरिएला र यसको कार्यकाल सकिँदै गर्दा के सबै भूकम्प पीडितहरू आआफ्नो सुरक्षित घरमा बस्न पाउलान्? अनि भूकम्प पछिको उपलब्धि, ज्ञान र सिपलाई कसरी भावी पुस्तामा हस्तान्तरण गर्ने? यस्तै जिज्ञासा हाम्रा मनमा पनि छन्, जुन हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीलाई सोध्दैछौँ।
एउटा त हाम्रो अब बाँकी जुन चाहिँ 14% बराबरको निजी आवासहरूको घर छ, त्यसमा अब हामी अहिले चाहिँ छानबिन गर्न लागिराखेका छौँ। प्रत्येक घर किन बनिराखेका छैनन्, नबन्न थालेका घर हुन् भने वा चाहिँ अर्को ठाउँमा घर भएर नबनाउने खालको अवस्थामा गइराखेको छ भनेदेखि हामी त्यसलाई लिस्टबाट आउट पनि गर्छौँ र त्यसलाई घर नबन्ने घरको रूपमा हामी चाहिँ त्यसलाई डिक्लेयर गर्छौँ र त्यस पछाडि ती घरहरूमा जसले बनाउँदैन उसलाई पैसा फिर्ता गर्नुपर्ने क्याटेगोरीमा जान्छ र हामी पैसा फिर्ता गर्ने कुराको निम्ति आह्वान गरिसकेका छौँ। हामी त्यसमा चाहिँ कडाइका साथ जान्छौँ। जो चाहिँ विभिन्न कारणवश घर बनाउन सक्नु भएको छैन, विपन्न, अत्यन्त विपन्न वर्ग छ, उहाँहरूले चाहिँ जोखिम वर्गको छ, बालबालिका होइन, त्यसपछि वृद्ध वृद्धा अपाङ्गता भएकाहरूको छ भने त्यसमा चाहिँ प्राधिकरणले विशेष सहयोग चाहिँ अभियान चाहिँ सुरु गर्नेछ। हामी त्यो काम चाहिँ अगाडि बढाइसकेका छौँ।
यति समयभित्र पुनर्निर्माण सुरु गरेनौ अथवा सकेनौ भने तिमीहरूको नाम चाहिँ लाभग्राहीबाट कट अफ हुन्छ भनेर भन्दै गर्दा उनीहरूलाई मानसिक दबाब भइरहेको महसुस प्राधिकरणले गरेको छ कि छैन?
र हेर्नु कसरी पर्छ भन्दाखेरि एकातर्फ पोलिटिकल लेभलमा जनस्तरबाट पनि पुनर्निर्माणको काम चाहिँ अलि ढिलो भयो कि चाँडो गरिदिनु पर्यो भन्ने खालको एकातर्फ छ। अर्कोतर्फ चाहिँ कतिपय अवस्थाले होइन यो जनताहरूलाई चाँडो गर्नुपर्छ भनेर गरेर दबाब दिन पनि हुँदैन कि भन्ने पनि छ। यो दुइटै कुरा चाहिँ के हो भन्दाखेरि हामी केही न केही दबाबको सिर्जना नगरिकन सम्भव छैन। दबाबको सिर्जना भन्नुपर्दा समय अवधि सिद्धिन लाग्यो। दबाब भनेकै प्राधिकरणको अवधिभित्रमा त काम सम्पन्न गर्ने हो। तपाईँ हामी सबैले सोचेको, सारा नेपालीले सोचेको, सबैले चाहिँ बुझेको कुरा के हो भने प्राधिकरणको कार्यावधि 5 वर्ष हो। यदि 1 वर्षसम्म क्याबिनेटले सरकारले एक्सटेन्सन गरेन भने 5 वर्ष हो। 77 साल पौषभित्रमा त काम सम्पन्न गर्नुपर्ने अवस्थामा छ। त्यो काम सम्पन्न गर्नलाई त लास्ट 6 महिना जतिको समय भनेको त हाम्रो चाहिँ त्यसलाई एक्जिट गर्नको लागि, संस्थागत चाहिँ मेमोरीलाई हस्तान्तरण गर्ने कुराहरूको निम्ति, क्लोजिङ गर्न सक्ने खालको कामको निम्ति लाग्ने स्थिति बन्न सक्छ। भनेपछि त्यो बिचमा चाहिँ घर बन्ने कुराको त यो आर्थिक वर्षभित्र हामी कहीँ न कहीँ निचोडमा पुग्नुपर्ने अवस्था त रहने भयो नि। हामीले यो कामलाई त सम्पन्न नगरिकन त हामीलाई सुख छैन नि त। समय अवधि पनि
एकजना पनि नछुटुन् भन्ने त हो नि मान्यता, होइन?
त्यसैले
उनीहरूलाई मूलधारमा कसरी ल्याउने पुनर्निर्माण,
एक्ज्याक्टली त्यसैको निम्ति दुईटा रणनीति एकसाथ हामीले अगाडि बढाउनु पर्यो। पहिलो रणनीति नगर्नेहरूलाई हामी कुरेर बस्न सक्दैनौँ। दोस्रो कुरा कोही व्यक्तिहरू चाहिँ बनाउन सक्नु भएको छैन भने हामीले एउटा विशेष अभियान सुरु गर्न थालेका छौँ प्राविधिक सहयोग दिने कुरालाई। पैसाको सहयोग, जोखिम वर्गको निम्ति पैसा थप पैसा 50,000 रुपियाँ दिने पनि निर्णय भएको छ। 3 लाख बाहेक अर्को 50,000 रुपियाँ निर्णय पनि भएको छ। हामी त्यो पनि पैसा दिन्छौँ। यदि त्यो अत्यन्त विपन्न वर्ग छ भने त्यो कुरा गर्ने गरेर पनि अगाडि बढाइराखेका छौँ। विपन्न वर्ग, जोखिम वर्ग जुन हामीले डिफाइन गरेका छौँ, एउटा हाम्रो स्थानीय तहदेखि सबैलाई चाहिँ आह्वान गरेका छौँ, त्यसलाई फाइनल लिस्ट गर्नु पऱ्यो, को को हो, त्यो आयो भने हामी त्यहाँनिर पनि सहयोग गर्छौँ। तर मूलभूत रूपमा चाहिँ चाहियो के भन्दाखेरि हामीलाई चाहिँ डकर्मीहरू, मूलभूत रूपमा अलिकति तालिम प्राप्त डकर्मीहरू, टास्क फोर्स हो।
त्यसैलाई होला टास्क फोर्स भने त्यही हो।
त्यसको निम्ति दुईवटा खालको टास्क फोर्स, एउटा त घरको पुनर्निर्माण गर्ने कुराको निम्ति, जोखिम वर्गको निम्ति, विपन्नको निम्ति, जसले सकिरहेको छैन उहाँलाई मोबाइल म्यासन्स र मोबाइल चाहिँ सोसियल मोबिलाइजरको सामाजिक परिचालक र घुम्ती तपाईँको निर्माणकर्मीहरू होइन, डकर्मीहरू परिचालन गर्ने, जसले गर्दा कहाँ कहाँ घर बनेको छैन, के कारणले बनेको छैन, प्राविधिक सहयोग पुगेको छैन भने उहाँहरूले गएर बनाउने नै कुरामा सहयोग पुर्याउने।
होइन, बनाउने कुरामा चाहिँ त्यहाँको लेबरहरूले काम गरिरहेको छैन, बलियो बन्ने कुरामा चाहिँ सहयोग पुर्याउने, बलियो घर बनाउने कुरामा सहयोग पुर्याउने, एउटा त्यो अभियान सुरु गर्ने, प्राविधिक सहयोग दिएर अभियान सुरु गर्ने एउटा त्यो काम गर्दैछौँ। करिब करिब हाम्रो चाहिँ करिब 1000 जना चाहिँ हाम्रो निर्माणकर्मीहरू परिचालन गर्न लागिरहेछौँ। करिब 250 जना जति 52 जना चाहिँ हामी चाहिँ सामाजिक परिचालकहरू परिचालन गर्दैछौँ, जसको माध्यममा उनीहरूलाई प्राविधिक सहयोग दिएर घर बन्ने कुरालाई सुनिश्चितता गर्ने। अर्कोतर्फ विपन्न वर्गको लागि 50,000 रुपियाँको थप सहयोग गरेर पनि त्यसलाई चाहिँ घर बन्ने कुरामा सम्पन्नता गर्ने। एउटा तरिका सहयोगको कुरा छ। त्यहाँनिर हामीले समय अवधि तोक्दै गर्दाखेरि सहयोगको कुरा पनि सँगसँगै राखिरहेछौँ भने नबनाउनेहरूका निम्ति अब हामी पहिचान र सहयोग, त्यसलाई जो चाहिँ छैनन् त्यसलाई चाहिँ पहिचान गरेर चाहिँ आउट गर्ने, जसले बनाउने उसलाई चाहिँ विशेष चाहिँ तपाईँको केन्द्रित गरेर चाहिँ सघन रूपमा चाहिँ सहयोग गरेर जाने, यो दुइटै टु प्रोन्ज स्ट्राटेजी भनौँ न, होइन, दुईवटा त रणनीति एकसाथ लिएर हामीले अगाडि बढिरहेको छौँ अहिले।
पहिचान र सहयोग भनौँ न। यहाँहरूले नै जुन चुनौतीहरू पहिचान गर्नुभएको छ नि, चुनौतीको बुदागत रूपमा म आउन चाहन्छु। रेट्रोफिट आशाजनक रूपमा अगाडि बढ्न सकेको छैन,
त्यो एउटा यथार्थ हो। त्यो रेट्रोफिटिङको त्यो काम अगाडि बढाउने ढङ्गले मैले पहिलो कार्यकालको समयमा त्यो अवधिमा चाहिँ कामहरू अगाडि बढाउन थालेको थिएँ, बिचमा अलिकति ग्याप भएर त्यसले चाहिँ वास्तवमा आशातीत ढङ्गले चाहिँ त्यसको प्रगति हुन सकेन। म त्यतातिर फर्कन चाहन्न, तर एउटा यथार्थ त्यहाँनिर छ। तर पछिल्लो चरणमा यहाँले ख्याल गर्नुभयो होला, हामीले केन्द्रित गरिकन रेट्रोफिटिङको विभिन्न खालका प्रविधिहरू चाहिँ हामीले चाहिँ निकाल्यौँ, कसरी चाहिँ बनाउन सकिन्छ घरहरू। एउटा अभियान सुरु भएको छ। अहिले करिब 250 भन्दा बढी घरहरू पछिल्लो चरणमा चाहिँ रेट्रोफिटिङको काम चाहिँ सम्पन्न भएको छ। विभिन्न सङ्घ संस्था, हाम्रो प्राधिकरणको रकम विभिन्न ढङ्गले चाहिँ कामहरू अगाडि बढेर चाहिँ भइरहेको छ र विशेष प्राविधिक सहयोग पनि अहिले सञ्चालन भइरहेछ।
त बढ्नुपर्ने त 60-65 हजार छ रेट्रोफिटिङ।
होइन, त्यो त्यसैले अब हामी अहिले क्याटेगोरी के गर्न लागिरहेछौँ भन्दाखेरि रेट्रोफिटिङको धेरै जनताहरू हामी रिकन्स्ट्रक्सनको वा पूर्ण लाभग्राहीमा चाहिँ चाहियो, आंशिक लाभग्राही चाहिँ हामी पूर्ण लाभग्राहीमा चाहियो, हामीलाई पठाउन बदल्न पऱ्यो भनेर चाहिँ उहाँहरूले आवेदन दिनुभएको छ। हामीले त्यसलाई के गरेर क्याटेगोरी ल्याएको छ भने वास्तवमा उहाँहरूको घरको पछिल्लो चरणको अवस्था, किनकि घर चाहिँ धेरै वर्षसम्म रेट्रोफिटिङ गर्नुपर्ने थियो, धेरै वर्षसम्म त्यत्तिकै केही पनि नगरेको राखियो भने त्यो चाहिँ झन् कमजोर बन्दै जान्छ, हेर्नै पर्छ।
फेरि एकपटक प्राविधिकले हेर्ने भए
यो अभियान चाहिँ अहिले सुरु गरेका छौँ र पछिल्लो चरणमा चाहिँ ठुलो सङ्ख्यामा अहिले चाहिँ बन्न थालेको छ। त्यसको निम्ति प्रतिशत आइसक्यो, बढ्छ नै र सँगसँगै के पनि हुनेवाला छ भन्दाखेरि, किनकि रेट्रोफिटिङ गर्न त 2-3 महिनाको टाइममा त त्यो त पुरै काम सम्पन्न गर्न सकिने स्थिति हुन्छ।
5-7 महिनामा केही न केही प्रतिशतमा बढ्ला।
तर एउटा विशेष टास्क फोर्स चाहिँ परिचालन गरेका छौँ हामीले। 1000 जना जति चाहिँ करिब करिब प्राविधिकहरू रेट्रोफिटिङको लागि चाहिँ विशेष टास्क फोर्स चाहिँ बनाएर चाहिँ काम गर्दैछौँ अहिले।
सहरी पुनर्निर्माण
हाम्रो भित्र बहुस्वामित्वका घरहरूको समस्या थियो, हामीले त्यसलाई समाधान गऱ्यौँ। हाम्रो भित्रमा चाहिँ त्यसपछि केही ऋण प्राप्त गरे हुन्थ्यो भन्ने थियो, हामी त्यसलाई चाहिँ समाधान गऱ्यौँ। यद्यपि त्यसमा अझै बढायो हुन्थ्यो भन्ने चाहिँ छ, तर त्यसको चाहिँ हामीले चाहिँ गर्नुपर्ने छ।
होइन, भन्दा समाधान गऱ्यौँ तर प्राप्त गरेका छन् कि छैनन् अर्को विषय हो नि।
होइन, म आउँछु त्यसमा पनि, अहिले आउँछु। त्यसपछि गएर तेस्रो कुरा चाहिँ त्यसपछि गएर उहाँहरूको अंशबन्डा लगायतको कुराहरू थियो, त्यसलाई चाहिँ हामीले चाहिँ कसरी जाने त्यसको निकास दिइसकेका छौँ। भूमिहीनहरूको चाहिँ कुराकानी थियो, के गर्ने हामीले निकास दिएका छौँ। ऐलानीप्रति जग्गाको कुरा थियो, हामीले निकास दिएका छौँ। गुठीको जग्गाको विषय थियो, हामीले निकास दिएका छौँ। अनि चाहिँ परम्परागत घरहरू थियो, त्यसको निम्ति अतिरिक्त चाहिँ सहयोग चाहियो भनिएको थियो, हामी त्यसको निम्ति पनि निर्णय गरेर 50,000 रुपियाँ चाहिँ थप सहयोग प्राचीन घरहरूको बनाउनलाई पुराना परम्परागत खालको मोडेलमा बनाउनको निम्ति हामीले त्यो पनि पैसा दिने खालको व्यवस्था मिलाएका छौँ। हामीले समाधानका तरिकाहरू सबै चाहिँ अगाडि बढाएर अहिले पछिल्लो चरणमा केही चाहिँ गति सुरुवात हुन थालेको छ, त्यहाँ पनि राम्रो ढङ्गले चाहिँ गति लिन लागिरहेको छ। यद्यपि त्यहाँ चाहिँ थुप्रै खालका समस्याहरू छन्। कतिपय चाहिँ घरहरू कस्तो छ भन्दाखेरि घर भत्केको छ, उहाँहरू तत्कालमा त्यो घर त्यस्तो ढङ्गले बनाउन चाहनुहुन्न, उहाँहरूको त्यसको योजना अलिक फरक खालको छ, त्यसलाई अलिक ठुलो खालको घर बनाउने, धेरै तल्लाको बनाउने त्यो ढङ्गले। अनि हामीले दिएको मात्रै पैसाले त्यो पुग्ने स्थिति त छैन। ऋणको व्यवस्थापन आफ्नो ढङ्गले गर्न चाहिराख्नु भएको छ, त्यसका विभिन्न तरिकाबाट काम गर्न खोज्नु भएको छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ केही समय लागेको अवस्था छ। र हामीले अहिले चाहिँ के भनेको छौँ, स्थानीय तहलाई, जनप्रतिनिधिहरूलाई, वडा कार्यालयहरूमा हामीले चाहिँ विभिन्न चरणमा छलफल गरिकन के भनेको छौँ, तपाईँहरूले त्यसका समस्याका समाधानहरू जनताका जे छन् त्यसमा तपाईँहरू छिर्नुहोस् र समाधान गर्नुहोस्, त्यसले गर्दा घर बन्ने कुराको वातावरण सिर्जना होस्। विशेष गरेर स्थानीय तह र जनप्रतिनिधिलाई परिचालन बिना चाहिँ प्रत्येक घरलाई त्यो मोटिभेट गरेर जाने खालको कुराको निम्ति माथि केन्द्रले चाहिँ काम गरेर सम्भव छैन र हामी त्यो कुरामा चाहिँ अहिले बढी केन्द्रित गरेर काम चाहिँ थालनी गरिरहेछौँ र हाम्रो चाहिँ अहिले पछिल्लो चरणमा त्यसले चाहिँ केही गति लिइराखेको छ।
सम्पदा क्षेत्र आसपासका बस्तीहरूको पुनर्निर्माणकै विषय निकै यो पनि पेचिलो बन्दै गयो। स्थानीय तहले के गर्ने, प्राधिकरणले कसरी यसलाई सहयोग गर्ने अथवा व्यक्ति स्वयं कसरी स्वस्फूर्त पुनर्निर्माणमा सहभागी हुने भन्ने विषय थियो। बल्ल हामीले मास्टर प्लान बनाइदिरहेछौँ सम्पदा क्षेत्रको बस्तीको।
परम्परागत बस्तीको मास्टर प्लान भनेको के हो भन्दाखेरि हिजोको जुन स्वरूप छ त्यही स्वरूपमा राख्ने हो नि त, नयाँ चिज त गर्ने होइन त्यहाँनिर। त्यहाँ घरको चाहिँ तपाईँको जुन स्वरूप कहाँ कहाँ बन्नुपर्ने हो, त्यहाँको चाहिँ सम्पदासँग कम्प्याटेबल बनाएर बनाउने कुराको निम्ति त रोकिनुपर्ने कुनै पनि कारण छैन। तर हामीले चाहिँ अहिले चाहिँ सोचिराखेको पूर्वाधार जुन चाहिँ छ त्यसको सम्बन्धी काम पनि अगाडि बढाउनु पऱ्यो, टुरिस्टिक फेसिलिटिजहरू जुन छ त्यो पनि क्रमशः काम गर्दै जानु पऱ्यो भनेर हामीले मास्टर प्लानको काम पनि अगाडि बढाएका हौँ। र त्यो मास्टर प्लानको काम आजै सबै काम सिद्धिन्छ भन्ने होइन, प्राधिकरण हुँदाखेरि मात्रै सिद्धिन्छ भन्ने होइन।
हामीले क्रमशः अर्को दशौँ वर्ष लाग्न सक्छ त्यसको सबै काम, गुरु योजना अनुसारको सबै कामहरू सम्पन्न गर्नको लागि। तर कुरा चाहिँ के हो
एउटा मास्टर प्लान दिइसकेपछि प्राधिकरण नै रहिरहनुपर्छ भन्ने भएन, स्थानीय तहले त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्न सक्यो भने।
छैन, एउटा रोड म्याप हुने भयो नि त। एक्ज्याक्टली रोड म्याप हुने भयो। त्यो रोड म्यापको आधारमा क्रमशः काम गर्दै जाने खालको हुनसक्छ। 10 वर्ष लाग्ला, तर हामी त्यो बस्तीलाई त्यो स्वरूपमा चाहिँ क्रमशः ढाल्दै लैजान सक्छौँ। त्यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ पुरानो हाम्रो मौलिकता, मौलिक पहिचान जोगाउने खालको चाहिँ एउटा चाहिँ सेटलमेन्टको रूपमा त्यसलाई लैजान सकिने स्थिति बन्छ। त्यो चिजका काम हामीले गर्न खोजिराखेको।
जोखिमयुक्त वर्ग वा परिवारको घर करिब 18-20 हजार भन्यो, 2,2500 पनि पुनर्निर्माण हुन सकेका छैन।
यस्तो छ, यसमा त के रहेछ भन्दाखेरि हामीले छानबिन गरेर अहिले वास्तविक पहिचान गर्दैछौँ। म एउटा कुरा बताउँ, अहिले हामीले स्थानीय तहलाई चाहिँ अब चाहिँ तलब बताएका छौँ, भनेका छौँ, तपाईँहरूको यो चाहिँ क्राइटेरियाभित्र पर्ने चाहिँ भेरिफाई गरेर छिटो पठाउनुहोस्। हामी त्यो क्रमशः आउँदै पनि गइरहेछ र हामीले त्यसलाई सपोर्ट पनि गर्दै गइरहेछौँ र अब यो चाहिँ टुङ्गिएर जाने खालको अवस्था बन्छ। र अर्को कुरा चाहिँ पैसा मात्रैको कुरा रहेनछ, त्यहाँनिर प्राविधिक सहयोग पनि रहेछ। मैले अघि भनेको चाहिँ अभियान जुन सुरु गर्दैछौँ, त्यो तपाईँको चाहिँ घुम्ती डकर्मी र अनि सामाजिक परिचालकहरूको माध्यम मार्फत सहयोग पुर्याउने खालको काम, त्यो पनि काम हामी सँगसँगै लैजान्छौँ। यसले यसलाई टुङ्ग्याएर जान्छ जोखिम वर्गको कुरालाई पनि।
बजेट अभाव, जस्तै शिक्षा क्षेत्रको पुनर्निर्माणमा सबै चिज तयार भएर पनि पैसाको अभाव छ भन्ने खालको कुरा सुनिन्छ। अन्य पुनर्निर्माण र यी कुराहरू टुङ्ग्याउनको लागि जुन दृढता लिएर अगाडि बढ्दै हुनुहुन्छ नि, फाइनेन्सियल ग्याप हुने अवस्था छ कि छैन?
यो कुरा मैले बताउनै पर्छ जस्तो लाग्छ यहाँ मार्फत सबै जनताहरूको बिचमा पनि। वास्तवमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो स्कुलको यति सङ्ख्या यति प्रतिशत काम सिद्धियो, स्वास्थ्य संस्था यति प्रतिशतको काम अझै किन भएन, अगाडि बढेको हुन्थ्यो, वा चाहिँ तपाईँको चाहिँ शिक्षाको वा परम्परागत के अरे पुराना चाहिँ तपाईँको हाम्रो सांस्कृतिक सम्पदाहरूको यो काम भयो। यो सबैको एउटा महत्त्वपूर्ण कारण भनेको हामीसँग आधै पैसा छैन। यो पैसा 3 वर्ष अगाडि चाहिँ उपलब्ध हुन्थ्यो भने हामी 3 वर्ष अगाडि 100% विद्यालयको काम चाहिँ अगाडि बढाउँथ्यौँ र यतिखेरसम्म सम्भवतः हामीले सम्पन्नै गर्ने थियौँ। स्वास्थ्य संस्थाको निम्ति पैसा एकैचोटि चाहिँ प्राप्त हुन्थ्यो भने हामी त्यसलाई सम्पन्न गर्ने अवस्थामा जान्थ्यौँ। सम्पदाको अवस्था पनि त्यही हो। हाम्रो एउटा चाहिँ ठुलो कन्स्ट्रेन्ट भनेको रिसोर्सको व्यवस्थापन हो। हामीसँग बजेटको अभाव छ अहिले नै पनि हामीसँग। यसको कारण के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ अपेक्षा गरेका थियौँ जुन चाहिँ तपाईँको अन्तर्राष्ट्रिय दातृ निकायबाट राम्रो सहयोग प्राप्त भएको छ, यसको अर्थ सहयोग प्राप्त भएन, राम्रो सहयोग प्राप्त भएको छ। तर जस्तो त्यहाँनिर चाहिँ एउटा खालको समस्या हामीलाई चाहिँ कहाँनिर जटिलता आयो भने भारत सरकारको 100 अरब बराबरको जुन रकम हो त्यो रकमको परिचालन गर्ने खालको जुन अपेक्षा गरिएको थियो र बजेटमा त्यसको व्यवस्थापन गरिएको थियो, त्यो चाहिँ हाम्रा सानातिना स्कुल, स्वास्थ्य चौकी सम्पदाहरूको बनाउने कुराको निम्ति प्रयोग गर्न सक्ने अवस्था भएन। तर त्यो पैसालाई
भनेको त्यो 3-4 वर्ष अगाडि नै थाहा थिएन हामीलाई यो कन्डिसनमा उनीहरूले दिनेवाला छन् भन्ने।
होइन, त्यसको जानकारी थियो, जानकारी भयो। पछि मैले चाहिँ तपाईँको त्यतिखेर राम्रोसँग चाहिँ प्राधिकरणले त्यो कुरा चाहिँ राम्रोसँग राख्न सकेन। तर मैले जतिखेर चाहिँ कार्यभार सम्हालेँ अघिल्लो आर्थिक वर्षदेखि यो कुरालाई गम्भीर हिसाबले हामीले कुरा अगाडि बढाएको छ र अघिल्लो वर्षदेखि नै चाहिँ हामीले एक्जिम ब्याङ्कको पैसालाई ट्रान्सफर गऱ्यौँ। तर पछिल्लो चरणमा चाहिँ फेरि पनि एक्जिम ब्याङ्कको अरू स्रोतहरूदेखि लिएर करिब 34 अरब बराबरको रकमको अहिले पनि चाहिँ तपाईँको अभाव छ। प्राधिकरणलाई अहिले पनि 34 अरब बराबरको रकमको अभाव भएको छ। हामी बजेटको कसरी व्यवस्थापन गर्ने भन्ने प्रक्रियामा चाहिँ काम गरिरहेछौँ 141 अरब मध्येमा। त्यो कुरा चाहिँ सुनिश्चितता नहुँदाखेरि हामीले कतिपय स्कुलहरूको काम सुरु गर्नलाई, स्वास्थ्य चौकीहरूको काम सुरु गर्नलाई, पुरातात्विक सम्पदाको काम गर्नलाई, गुम्बाको काम गर्नलाई हाम्रो काम रोकिएको अवस्था यथार्थ हो।
चुनौतीहरू यत्रा छन्, बाँकी पुनर्निर्माण सक्नुपर्ने प्रतिशतकै हिसाबमा पनि विभिन्न क्षेत्रको अब अहिले हामीले भनेको हुन त 84-85% मध्ये 15, 17, 20%मै हामी चुनौतीमा हामी घुमिरहेछौँ अहिले यति बेरसम्म छलफलमा। र पैसाको पनि अभाव हुँदै गर्दा फेरि किन हतार त, चाँडै नै पुनर्निर्माण सक्न पाए हुन्थ्यो भनेर प्राधिकरण पन्छिन खोज्या हो कि अथवा जिम्मेवारी हस्तान्तरण गर्न खोज्या हो कि?
होइन, यस्तो भने प्राधिकरण मैले प्रमुख कार्यकारी अधिकृतको हिसाबले मैले मेरो समय अवधि थपेर काम गर्छु भनेर भन्न सक्छु, जनतालाई मैले कमिटमेन्ट गर्न सक्दिनँ। प्राधिकरणको अवधि नै ऐनले दिएको 5 वर्ष छ र 77 पौष 12 गतेसम्म मात्रै छ भने त त्योभन्दा पछाडि काम गर्छु भनेर मैले चाहिँ योजना बनाएर जान मिल्छ? मिल्दैन। त्यो भित्र नै निष्कर्षमा निकाल्ने ढङ्गको योजनामा जानु पऱ्यो। केही केही काम रहन्छन्, पुरातात्विक सम्पदाको केही कामहरू रहन सक्छन्। सहरी चाहिँ तपाईँको चाहिँ आवासको हिसाबले केही केही चाहिँ जटिल खालका कामहरू रहन सक्छन्। तर अब त्यसको निम्ति त हामीले अब नयाँ इन्टिटी जुन चाहिँ विपद व्यवस्थापन प्राधिकरण बन्दैछ, सरकारका अरू अङ्गहरू छन्, त्यसको माध्यम मार्फत केही कामहरू गर्दै जानुपर्ने अवस्था हुनसक्छ। तर मूलभूत काम त त्यसको चाहिँ अलमोस्ट कम्प्लिसनको लेभल त हामीले त टुङ्गो लगाएरै जानु पऱ्यो नि त। अहिले
कसरी हस्तान्तरण गर्ने? त्यसो भए 6-7 महिनापछि कार्यकाल सकिँदै गर्दा कसलाई कसरी हस्तान्तरण गर्ने?
हस्तान्तरण भने आज समय सिद्धियो, पुसको 12 गते चाहिँ 77 सालमा चाहिँ सिद्धिन्छ, त्यसपछि 10 गतेतिरबाट हामी हस्तान्तरण गर्छौँ दिन्छौँ भनेर चाहिँ त्यसरी चाहिँ हुँदैन हस्तान्तरण। हामीले बुझेको हस्तान्तरण के हो भनेदेखि सम्बन्धित संस्थाहरू जुन जुन छन् त्यो संस्थाले त्यो जिम्मेवारी वहन गर्नुपर्छ भोलिका दिनमा प्राधिकरण नहुँदा पनि चाहिँ हाम्रो चाहिँ तपाईँको हाम्रा सबै सम्पदाहरूलाई बलियो र जस्ताको तस्तै बनाउनु पर्नेछ। प्राधिकरण नहुँदा पनि हाम्रा सबै जनताका घरहरू बलियो र सुरक्षित बनाउनु पर्नेछ। प्राधिकरण नहुँदा पनि हाम्रा स्कुल र स्वास्थ्य चौकीहरू चाहिँ बलियो राम्रो चाहिँ बनाउनु पर्नेछ। भोलिका दिनमा प्राधिकरण छोड्दाखेरिको अवस्थामा यो त सनसेट एक्टबाट बनेको यो संस्था छोड्ने नै गरेर बनाएको भनेपछि हामीले के चाहिँ रणनीति ल्यायौँ भने सुरुदेखि नै जुन जुन निकायहरू चाहिँ जुन चाहिँ जिम्मेवार हुन् पछिका लागि ती ती निकायसँग बसेर काम गरिरहेको छौँ। जस्तो शिक्षाको कुरा गरौँ, शिक्षाको आज चाहिँ के अरे केन्द्रीय आयोजना कार्यान्वयन इकाइको जुन प्रोजेक्ट डाइरेक्टर हो र जिल्लामा हुने चाहिँ जुन चाहिँ प्रोजेक्ट म्यानेजर सहितको टिम हो, त्यो टिम भनेको कहाँको क्याडर हो? शिक्षा मन्त्रालयको क्याडर हो। भोलि चाहिँ तपाईँको पुनर्निर्माण प्राधिकरणको चाहिँ क्लोज हुँदाखेरिको अवस्थामा त्यो कहाँ जान्छ? शिक्षा मन्त्रालयमा जान्छ वा जिल्लाको त्यो समन्वय समितिमा जान्छ। अनि ती व्यक्तिहरू जसले आज काम गरेका छन् उहाँहरू पनि त्यहीँनिर जानुहुन्छ। सहरी विकाससँग सम्बन्धित क्याडर नै तपाईँको अहिले चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन भवनमा काम गरिरहेको छ, होल क्याडरै त्यसैको छ, त्यही टिम नै त्यहाँ बसेर काम गर्छ, त्यहाँनिर पनि हस्तान्तरण भएर जान्छ। हाम्रो चाहिँ तपाईँको स्थानीय पूर्वाधारसँग सम्बन्धित काम चाहिँ हाम्रो डोलीटारको चाहिँ रिलेटेड कि टिमले नै काम गरिरहेको छ जिल्ला तहदेखि माथिसम्म, त्यो टिम नै त्यहाँनिर हस्तान्तरण भएर जान्छ। त्यस्तै गरेर पुरातात्विक सम्पदाको निम्ति पुरातत्व विभागले नै काम गरिरहेछ। भोलि चाहिँ प्राधिकरणले छोड्दाखेरि त्यो विभाग स्ट्रेन्थन भइसकेको छ, धेरै लेभलमा चाहिँ राम्रोसँग अगाडि आएको छ, उसले नै त्यसको जिम्मेवारी लिएर अगाडि जान्छ, त्यहाँनिर जाने भयो। त्यो बाहेक व्यक्तिको घरहरू बनाउनु पर्नेछ, त्यो कामको जिम्मेवारी कसको? स्थानीय सरकारको। त्यसको चाहिँ रेगुलेसन गर्ने, त्यसको बाइलजहरू अनुसार भवन मापदण्डहरू लागू गराउने, त्यो सबै काम त्यसले गर्ने हो। अनि त्यो गर्ने कुराको निम्ति हामी स्थानीय सरकारसँग बसेर काम गरिरहेका छौँ। स्थानीय सरकार मार्फत हाम्रो इन्जिनियरहरू परिचालन भइरहेछन्। घरहरूको ठिक बेठिक राम्रो भयो भएन भन्ने खालको भेरिफाई गर्ने काम चाहिँ अब स्थानीय तहको चाहिँ फ्रेमवर्कबाट काम भइरहेछ। अहिले प्राधिकरण नहुँदा पनि त बलियो भोलि बन्ने पनि घर बलियो बनाउनु पऱ्यो, त्यसको निम्ति स्थानीय सरकारहरू बलियो हुनु परेन, त्यहाँको संरचना बलियो हुनु परेन, त्यहाँ चाहिँ त्यहाँको इन्जिनियरहरू ट्रेन हुनु परेन। अब हामी त्यो दिशामा काम गर्दैछौँ र हामी डिजास्टर रिस्क म्यानेजमेन्टको एउटा स्पेसल प्याकेजका साथ तालिमदेखि यो सबै कामहरू त्यहाँ दिँदैछौँ। अहिले भएका इन्जिनियरको ठुलो क्याडर छ, 3000 जति इन्जिनियरको क्याडरले जुन खालको टेक्निकल नलेज प्राप्त गरिरहेको छ र जुन यो चाहिँ तपाईँको करिब 86% बराबरको घरको बलियो बनाउने ढङ्गले लिएर गयो, त्यो क्याडर त भोलि यहीँ सिस्टममा बस्ने हो नि, त्यहीँभित्र नगरपालिका कहाँ कहाँ हुन्छ त्यहीँनिर भित्र फिट भएर जान्छ त। अनि उसले चाहिँ भोलि बलियो घर बनाउने खालको कुरामा त फेरि राख्छ नि त नयाँ बन्ने घरहरूको निम्ति। त्यो संस्थाको मेमोरी त आज संस्थाको ढङ्गले काम भइरहेछ नि, त्यो गुनासो हेर्ने घरहरू के भएको छ यी सबै कुराको अनुगमनमा त हाम्रो स्थानीय सरकारहरू अहिले चाहिँ लागिराख्नु भएको छ नि त। भोलि अब उहाँहरूको बिल्डिङ पर्मिट सिस्टमलाई स्ट्रेन्थनिङ गर्ने काम गर्ने बित्तिकै यो सिस्टमले फङ्सन गर्छ र भोलिको दिनमा जान्छ भनेपछि एक लेभलमा यो काम गर्ने भयो। तर त्यतिले मात्रै पुग्दैन। अब केन्द्रीय तहमा जुन प्राधिकरणले नीति निर्माण, समग्र कुराको गाइडेन्स, ओभरअल कोअर्डिनेसन, नेतृत्वदायी भूमिका जुन निर्वाह गरिरहेछ, हामीलाई त्यस्तो इन्टिटी चाहिन्छ। त्यो इन्टिटीका निम्ति हाम्रो चाहिँ अहिले चाहिँ विपद व्यवस्थापन प्राधिकरणको जन्म भइसकेको छ, त्यसको स्थापना भएको छ, ऐन आएको छ, हालसालै 2-3 दिन भयो हाम्रो त्यसको प्रमुख कार्यकारी अधिकृतको नियुक्ति पनि भइसक्यो र चाहिँ हामी त्यसमा छलफलमै जुटिसक्यौँ अहिले। र त्यसमा चाहिँ कसरी अगाडि बढ्ने र प्राधिकरणले प्राप्त गरेको यो जुन समग्र अनुभव छ त्यो अनुभव हामी त्यो केन्द्रीय निकायमा चाहिँ इन्टिटीमा हस्तान्तरण गरेर जान्छौँ।
प्राधिकरणको समयावधि रहँदै एकजना व्यक्ति पनि वास्तविक लाभग्राही अथवा भूकम्प पीडित चाहिँ आवासविहीन भएर बस्नुपर्ने छैन। यदि प्राधिकरणको समयावधि सकिएपछि पनि उनीहरू कुनै न कुनै समय कुनै न कुनै स्वरूपबाट चाहिँ सुरक्षित घरमा प्रवेश गर्नेछ।
त्यो अवस्था बन्नेछ भन्ने नै चाहिँ मेरो सम्पूर्ण विश्वास छ। म त्योतातिर नपुगिकन अझै के म के भन्छु भने यो 5-7 महिनाको जुन समय छ, असार मसान्तसम्ममा काम सम्पन्न गर्ने कुराको अभियान हामी सुरु गर्छौँ, त्यो भित्रबाट टुङ्गो लगाउँछौँ। त्यस पछाडिको जुन 5-6 महिनाको समय बाँकी छ त्यो भित्रमा चाहिँ अरू एक्जिट स्ट्राटेजीका तरिका कसरी जाने भन्ने खालको नयाँ ढङ्गले सोच्दैछौँ। अहिले म जनतादेखि सबै चाहिँ लाभग्राहीहरू सबै जनतालाई चाहिँ मेरो आह्वान के छ भन्दाखेरि हामी यो 5-6 महिनाको समय सदुपयोग गरौँ, यो बिचमा घर बनाउने कुरामा लागौँ। हामी लाग्ने बित्तिकै घर बन्नेवाला छ, सम्भव छ। तपाईँलाई के कुराको सहयोग चाहियो प्राधिकरण त्यसमा अगाडि बढ्न तयार छ। अन्तिममा बाँकी भएको काममा धेरै जटिलताहरू हुन्छन् नै, त्यो स्वाभाविक हो, त्यो रहन्छन् नै। हामी त्यसलाई चाहिँ समाधान गर्ने कुरामा धेरै ठुलो इफोर्ट पनि लगाउनुपर्छ, हामी लगाउनु पनि लगाइ पनि राखेका छौँ, तर यसलाई चाहिँ निष्कर्षमा पुर्याउन सक्छौँ र नेपालले वास्तवमा सही ढङ्गले चाहिँ सम्पूर्ण काम सम्पन्न गर्यो भन्ने खालको अवस्थामा पुर्याउन सक्छौँ। त्यसको निम्ति हाम्रो कमिटमेन्ट, प्रतिबद्धता र निरन्तरको लगाव नै हाम्रो चाहिँ त्यसको एकमात्रै चाहिँ तपाईँको सफलताको सूचक हुनेछ। त्यसमा लाग्न चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, सफलताको शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको तर्फबाट वास्तवमा यो कार्यक्रमले धेरै तहमा जनतालाई सुसूचित हुने खालको अवस्था सिर्जना गर्नुभएको छ, त्यसको निम्ति बलियो घर कार्यक्रमलाई धेरै धेरै धन्यवाद।